काम गर्न गएको वर्क पर्मिट चाहियो रे, अनि भिजा चाहियो रे होइन, टिकट चाहियो रे। लाइसेन्स प्रिन्ट आउट भइसकेको छ, अर्जेन्ट प्रिन्ट आउट होइन। यो पुरानो लाइसेन्स भयो, एक्सपायर भएको।
म कलाकार पनि हो।
हो र, तिमी छक्का पन्जामा छौ?
हजुर, छक्का पन्जा 5मा हाम्रो राजा दिपक राज गिरीको सानो बेलाको।
पुरै असारको महिना, साउनको महिना चलिरहेछ है। धान रोप्ने अब यो सम्पूर्ण यहाँ चाहिँ नै भइरहेछ। र यी डकुमेन्टहरू अब यो जस्तै यो ट्रिप गर्दाखेरि काहीँ फोटोकपीहरू चाहिन सक्छ नि त, त्यो हुनाले फोटोकपी चाहिँ टन्नै गरेर राखियो भने अब जस्तै अब मानौँ चाइनाको लागि त एभ्रिथिङ सर्ट आउट भइसकेको छ होइन। जस्तै अब लाओसमा छिर्दा, कम्बोडियामा छिर्दा, थाइल्यान्डमा छिर्दाखेरि जस्तै अब पासपोर्टको कपी खोज्छ होइन, फोटोहरू पनि खोज्छ नि त। त्यो एउटा फोटो यहीँबाट प्रिन्ट गरेर लगभग 8-10वटा फोटो लिएर गयो भने ढुक्क भयो नि त, उता खिचिरहनु पर्ने यो गर्नुपर्ने भन्ने भएन। र अनि पासपोर्टको पनि फोटोकपीहरू गरेर लगियो भने त्यो बेटर हुन्छ नि त, त्यसैको लागि। र मेन कुरो भनेको त लाइसेन्सको छ कि लाइसेन्सको यहाँ लाइसेन्स प्रिन्ट आउट भएको छैन, त्यो हुनाले अर्जेन्ट प्रिन्ट गर्न हिँडिरहेको छु म। अर्जेन्ट प्रिन्ट नेपालमा अब लाइसेन्स कसरी अर्जेन्ट प्रिन्ट गर्ने भनेर अब मसँग सिक्नुभयो हुन्छ। अब अर्जेन्ट प्रिन्ट गर्न त अब नेपाल सरकारले त अब प्रिन्ट गरेर दिएको छैन अहिलेसम्म, 2 वर्ष भइसक्यो होइन। र हेलो नमस्ते अनि स्वागत मेरो च्यानलमा हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र अब यहाँ बाहिरको साउन्डहरू टन्नै आएको छ। पहिला जाउँ ठाउँमा यो फोटोकपीहरू र फोटो पनि मैले त्यहाँ खिच्न दिएको थिएँ नि त। 33 48को पास चाइनाको लागि, अनि 35 45को, अब त्यो डिफ्रेन्ट साइजको पाँच सातवटा पाँच सातवटा लिएर गयो भने जस्तै अब लाओसमा पनि फोटो चाहिन्छ, अन अराइभल भिजा हाल्दाखेरि कम्बोडियामा पनि फोटो चाहिन्छ होइन। र अब अरू भेहिकल पर्मिटहरू बनाउनु पर्ने हुन्छ, त्यसको लागि पनि फोटोहरू चाहिन सक्छ नि त। त्यो हुनाले 10-12वटा फोटो लिएर गयो भने ढुक्क आनन्द भयो नि त। त्यसको लागि जाँदैछु। र अर्को भनिहालेँ नि मैले, लाइसेन्स, मेन कुरो लाइसेन्स प्रिन्ट गर्नु छ कि लाइसेन्स, त्यसको लागि जाँदैछु। हाम्रो टुमाडोलको कृष्ण मन्दिरमा भनौँ न, अब यो अहिले नेपालका काठमाडौँमा प्रायः जसो काठमाडौँ उपत्यकामा भनौँ न, यो त ललितपुर जिल्लामा भयो, जस्तै जङ्सनहरूमा त्यस्तोमा चाहिँ नि जेब्रा क्रसिङ भएको ठाउँहरूमा चाहिँ ट्राफिक लाइटको चाहिँ नि एकदम सदुपयोग पनि भएको छ र इन्स्टलेसन पनि भएको छ। एकदम सराहनीय रूपमा लिनुपर्छ र यहाँ आइसकेको छ। र यी फोटोहरू दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट साइजको फोटोहरू भयो। जम्मा 10वटा फोटो भयो नि त, एउटा 6वटा एउटा 4वटा होइन। यो ठुलो साइजको भयो, यो 33 48को, एउटा 35 45को।
फोटो पठाएको थिएँ नि 10 बाई 15को तिनवटा।
यो 35 45को भयो होइन। नर्मली प्रायः जसो लाग्ने भनेको चाहिँ यो 35 45कै लाग्ने भयो। अनि यो माथिको चाहिँ चाइनाको लागि अलि अल्टर जस्तो लाग्छ। 2 4 6वटा, यो 6वटा चाहिँ 35 45को भयो। र यो एउटा पहिलाको थियो, अर्को 5वटा जति चाहिँ यो चाहिँ 33 48को भयो। यसो गरिसकेपछि फोटोहरू लिएर गएपछि ठाउँमा गएर चाहिँ ए फोटो खिच्नु पऱ्यो यो गर्नु पऱ्यो भन्ने भएन नि त होइन, ढुक्क भयो। पासपोर्ट फोटोकपी गर्दाखेरि के अरे क्लियर नै आउँछ नि होइन यो फोटोकपी गर्दा? अस्ति मैले मेलमा पठाएको पासपोर्ट पठाएको थिएँ, त्यसलाई फोटोकपी गर्नु 10वटा जति क्लियर हुनु पऱ्यो है त्यो भन्नाले एउटा गरेर देखाउनु। र पासपोर्ट पनि लगभग 10-12वटा लिएर गयो भने कहाँ फोटोकपी खोजिरहने के गरिरहने, डकुमेन्ट सबै टक्क लिएर जानु पायो नि त, आनन्द भयो नि त। पासपोर्ट र फोटोको कपीहरू नि सबै भइसकेको छ। अब लाइसेन्स प्रिन्ट भनौँ न, नर्मली अब फोटोकपी गराए जस्तै कलर प्रिन्ट भन्दा नि केही फरक पर्दैन। आफ्नो लाइसेन्स अब यहाँ अब नेपाल सरकारबाट प्रिन्ट भएर नआउने भइसकेपछि त कलर प्रिन्ट गरेर ओरिजिनल पासपोर्ट ओरिजिनल लाइसेन्स पनि आफूसँग भइहाल्छ सँगसँगै। अनि त्यसपछि जुन अब नागरिक एपमै जुन आउँछ नि आफ्नै लाइसेन्स हो, त्यही लाइसेन्सलाई चाहिँ नि कलर प्रिन्ट गरेर अनि त्यो उनीहरूले जाने। अब अगाडिको मात्र हुन्छ, पछाडिको चाहिँ मिलाएर प्रिन्ट गर्न अब यहाँ फोटो प्रिन्ट गर्ने अनि लिएर जाने। हाम्रो यहाँ अब यी भाइ भ्लगर भाइ पनि भेट भयो। तिमीले के को भ्लग बनाउँछौ रे भाइ?
म मेरो सुटिङ।
जस्तै एक्जाम्पल सुटिङ, कस्तो सुटिङ हुन्छ?
जस्तै अस्ति भर्खर मैले छक्का पन्जा 5 गरेको होइन, अनि त्यसको भ्लग अब प्रोसेसिङमै छ है।
अँ अँ
अरू भ्लगहरू छ। अब म त्यति टाइमहरू पाउँदिनँ मैले।
तिमी अनि स्कुल नि पढ्छौ नि?
हजुर पढ्छु।
ए अनि छक्का पन्जा 5 भन्नाले कस्तो, त्यसमा के हिसाबले जान्छौ तिमी? कोही चिनेको भएर, कोही भएको भएर?
म एक्टिङ पनि गर्छु, म कलाकार पनि हो।
हो र, तिमी छक्का पन्जामा छौ?
हजुर, छक्का पन्जा 5मा हाम्रो राजा दिपक राज गिरीको सानो बेलाको।
वा वा, गुड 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 गुड। अनि त्यो बाहेकको अरू कुनै फिल्महरू गरेको छौ भन्नाले टेलिसिरियलहरू?
हजुर, मैले छक्का पन्जा गरेको छ, अनौठो तृष्णा गरेको छ। अब म कार्साङ गर्दैछु होइन, दयाहाङ Rai सरको छोरा बनेर।
Good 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 good.
त्योपछि अर्को एउटा म्युजिक भिडियो आउँदैछ, त्योपछि फेरि अर्को एउटा फिल्म आउँदैछ मेरो चिट्ठा होइन, हाम्रो राजु लामा सरको है, ब्ल्याक स्याडो हजुरहरूले हेर्नुहुन्छ होइन।
अँ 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 अँ
8 बजे आउनु होला सिनेमा हलमा, जुन पनि सिनेमा हलमा जानुहोस् हजुरले ट्याक्क पाउनुहुन्छ होइन।
अँ
ब्ल्याक स्याडो हेर्नुहोस् कस्तो छ, कमेन्ट गर्नुहोस् हजुरहरूले होइन। अब त्यो गर्छु मैले विभिन्न सिरियलहरू पनि।
तिम्रो पर्सनल भ्लगको नाम चाहिँ, च्यानलको नाम के हो?
मेरो चाहिँ स्पेलिङ अलि त्यो छ होइन, स्पेल गर्दा चाहिँ सोहन्स भ्लग हुन्छ, तर SOHANZ आउँछ, SOHANZ space vlogs.
अँ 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 ए Sohanz, Okay okay. ल त्यसो भए हाम्रो यो सोहन्स भाइको सोहन्स भ्लग भनौँ न, अब हाम्रो कलाकार भाइ नै भेट भयो जे होस् आज भनौँ न, यो एउटा चाहिँ छक्का पन्जामा नि खेल्नु भएको रहेछ भाइले। उहाँको चाहिँ भ्लगमा गएर हजुरहरूले हेरेर उहाँहरूले भ्लग बनाउनु हुँदो रहेछ भनौँ न, सुटिङको पर्सनल भ्लग बनाउनु हुँदो रहेछ। त्यसो गएर सब्सक्राइब गर्नु होला, गएर भिडियोलाई उहाँको भिडियोलाई पनि गएर हेरिदिनु होला। उहाँको भ्लगमा गएर उहाँले भनिहाल्नुभयो, उहाँले स्पेलिङ शुद्ध भनिसक्नु भएको छ। त्यो च्यानललाई चाहिँ नै गएर हेरेर फलो गर्नु होला, सब्सक्राइब गर्नु होला र अनि उहाँको भनौँ छक्का पन्जा 5 जुन आउँदैछ त्यो भिडियो पनि हेर्नु होला गएर है।
अब मेरो अर्को यही छक्का
जान त जान।
पन्जा 5को भ्लग आउँदैछ, फटाफट गएर सब्सक्राइब गर्नुहोस्। सबसे पहिला हजुरसँगै आउनेछ भिडियो, सो नोटिफिकेसन अन गरेर राख्नुहोस्। बाई।
अब लाइसेन्स चाहिँ फोटोकपी गरे जस्तै नै हो, फोटो प्रिन्ट गरेर लिएर हिँड्यो भने मोबाइलमा देखाउनुभन्दा बाहिर हिँड्दा भनौँ न, अब जुन ओरिजिनल आफ्नो एक्सपायर भएको लाइसेन्स त आफूसँग भइ नै हाल्छ, तर अब देखाउँदाखेरि एक्सपायर भएको देखाउनुभन्दा त्यही प्रिन्ट गर्यो, कलर प्रिन्ट गर्नु, फोटोकपी गर्नु एउटै नै भयो नि त, त्यो फोटोकपी गरे जस्तै नै भयो। त्यो एउटा चाहिँ त्यसलाई चाहिँ मैले स्पेसली फोटो जुन फोटो प्रिन्ट गरिन्छ भनौँ न, फोटो प्रिन्ट गर्ने पेपरमै, फोटो पेपरमै, कलर प्रिन्ट होइन कि फोटो पेपरमै प्रिन्ट गरिसकेपछि अनि त्यसलाई लेमिनेसन गरेर लिएर हिँड्ने होइन। इनकेस देखाउनु परेको खण्डमा लाइसेन्स आफ्नो लाइसेन्स हो होइन, नागरिक एपबाट मा जुन अनलाइनमा देखाएको छ त्यही नै डाउनलोड गरे हो, त्यसैलाई प्रिन्ट गर्न खोज्या हो होइन। त्यो प्रिन्ट गरेर लिएर हिँडेपछि आफूलाई ढुक्क भयो नि त। अब जुन अब यातायातमा गएर बुझ्दाखेरि अब अनलाइनमा पनि हेर्दाखेरि चाहिँ अब घुम्न जाने भन्ने नै छैन, उताबाट चाहिँ नि काम गर्न गएको वर्क पर्मिट चाहियो रे, अनि भिजा चाहियो रे होइन, टिकट चाहियो रे, एभ्रिथिङ क्या। अब यहाँ भनौँ न ट्राभल कार्ड बनाउनलाई त टिकट नभइकन हुँदैन रे। अब म गाडी लिएर जान लाग्छु भनेको त्यसले हुँदैन भन्ने कुरो गरिरहेको छ, त्यसलाई पनि सर्ट आउट गर्नुपर्ने छ होइन। अब भनौँ न एउटा बरु बुक गरेर टिकट कन्फर्म नै गरेर बरु पछि क्यान्सल गरेर चाहिँ पैसा कति काट्छ, सर्टेन पैसा चार्ज त 50% नै काटे पनि 20-25 हजार काटे पनि जसरी पनि ट्राभल कार्ड लिएर त जानु पऱ्यो नि त होइन। नेपाली पैसा लिएर गएर त चल्दैन, फेरि अर्काको देशमा गइँदैछ, खर्च गर्नुपर्छ, त्यो हुनाले गर्दाखेरि त्यो कुरालाई नै म्यानेज गर्नुपर्छ। त्यो हुनाले मैले नत्र भने अर्जेन्ट प्रिन्ट आउट गरौँ भनेर धेरै कोसिस गरेँ, त्यो बुझ्दै बुझ्दैन क्या यहाँ। अब गाडी लिएर जान लाग्छु भनेपछि एक त कसैले पत्याएकै छैन, अर्को भनेको अब लाइसेन्स प्रिन्ट आउट गर्नलाई काम गर्न जान लागेको वर्क चाहिँ इन्भिटेसन चाहियो रे होइन, अफर लेटर चाहियो रे, अनि त्यसपछि अब भिजा र टिकट पनि काटेला रे। अब त्यो कहाँबाट ल्याउने? त्यो हुनाले गर्दाखेरि चाइनाको चाहिँ एजेन्सी, टुर एजेन्सी गाइडसँग गफ गर्दाखेरि पनि हुन्छ, मैले सबै कुरो एक्सप्लेन गरेँ, यसो यसो भएको छ, मेरो प्रिन्ट भएको छैन अहिलेसम्म भन्दाखेरि पुरानो पनि बोकेर हिँड, अनि जुन नयाँ छ त्यसलाई कलर प्रिन्ट गर, त्यो लिएर हिँड, म उता सम्झाउँछु ट्रान्सपोर्टेसन डिपार्टमेन्टमा भनेर चाहिँ उताको एजेन्सी गाइडले भनिसकेपछि ढुक्क भयो होइन। र लिएर हिँडिसकेपछि आनन्द भयो नि त उनीहरूलाई। अनलाइनमा अहिले त अनलाइनमा हेर्न मिल्छ, त्यस्तो केही भएको खण्डमा नेपाल सरकारको चाहिँ ट्रान्सपोर्टेसन डिपार्टमेन्टमा, पिएल डिपार्टमेन्टमा हेर भनेर अनलाइनमा पनि देखाउन मिल्यो नि त। म मेरो लाइसेन्स ओरिजिनल हो भन्ने कुरा त उनीहरूले अनलाइनबाट चेक गर्न सक्छन् होइन, यो यो हो भनेर सिनारियो भन्न त सक्यो नि त। त्यही भएको हुनाले कलर प्रिन्ट गरेर लिएर गयो भने कसैले केही गरी यो भएन यो के हो भन्ने क्वेसन आयो भने अनलाइनमा देखाउन सकियो एक्सप्लेनेसन गरेर। त्यो हुनाले गर्दाखेरि अब अहिले लिएर आएको छु, भोलि प्रिन्ट गरेर दिन्छु भनेको छ। र फोटो र अनि पासपोर्टको लगभग कपीहरू लिएर बनाइयो।
The next morning.
Licence urgent print out भइसकेको छ नेपाल सरकारबाट होइन, यो चाहिँ आफ्नै सरकारबाट। लाइसेन्स प्रिन्ट आउट भइसकेको छ, अर्जेन्ट प्रिन्ट आउट होइन। यो पुरानो लाइसेन्स भयो, एक्सपायर भएको होइन, यो एक्सपायर भएको लाइसेन्स भयो 2000 फोकस गर्दैन। 2022मा एक्सपायर भयो, यो चाहिँ अब नयाँ लाइसेन्स भयो कि होइन। अब यति बोकेर हिँडेपछि दुईटैले काम गर्यो, त्यही भएर यसैलाई अर्जेन्ट प्रिन्ट भनिन्छ। कुरो कहानी त्यस्तो हो। र अब पछाडि पनि ठ्याक्क मिल्ने गरी र अगाडि पनि ठ्याक्क मिल्ने गरी लाइसेन्स प्रिन्ट आउट भइसकेको छ। र यो इमाडोलमा रहेको कमल पोखरी पुरै यो अब संरक्षण नै भएको छैन भन्दा नि, अब कमल पोखरी भनेपछि कमलको फुल फुल्ने भएको भएर, तर यहाँ कमलको फुलभन्दा बेसी झारपात देखिया छ है। कमलको फुल फुलेको भए चाहिँ धेरै राम्रो देखिन्थ्यो, तर जे होस् राम्रो छ मन्दिर। अलिकति यसको अब संरक्षण त्यो गर्ने, अब यसलाई अलिकति गर्नुपर्ने हो। राम्रो त ठाउँ राम्रो छ, पार्क जस्तो पनि छ। र एकजना बुवा त्यहाँ पूजा गरिरहनु भएको जस्तो पनि देखिएको छ त्यो रुखको पछाडि। जस ठिक छ, राम्रो छ। फाइनली यो ओरिजिनल भनौँ न, ओरिजिनल यो नि ओरिजिनलै हो। अब यो चाहिँ जुन नेपाल सरकारबाट प्रिन्ट भएर नआएको, आफैले फोटोकपी गरेको भनौँ न। फोटोकपी गरेर आफूसँगै लाइसेन्स लिएर हिँड्नु र यो फोटो प्रिन्ट गरेर लिएर हिँड्नु एउटै कुरो हो। यसको काम भने यसले जुन यो प्रिन्ट गरिरहेको छ यसको काम भनेको चाहिँ फोटो कपीको रूपमा काम गर्छ नेपाल सरकारमा भनौँ न। यहाँ अब देखाउनको लागि त नागरिक एपमा देखाएर पनि हुन्छ नि त, तर कारबाहीमा पर्दाखेरि चाहिँ ओरिजिनलै चाहिन्छ, होइन भने रिसिप्ट जुन रिन्यू गरेको रिसिप्ट त हामीसँग छँदै नै छ होइन। तर नेपालको लागि होइन, यो नेपालको लागिको कुरो भएन। यो भनेको यति भएपछि कमसेकम देखाउनलाई त भयो नि त, देखाउनलाई भयो। यो जुन ओरिजिनल एक्सपायर भएको लाइसेन्स र यो लाइसेन्स लिएर हिँडेपछि ढुक्क आनन्द भयो भन्नको लागि चाहिँ यो यति गरिएको छ। त्यो हुनाले अर्जेन्ट प्रिन्ट यसलाई चाहिँ फोटो प्रिन्ट गरेर अनि गरिएको छ। लाइसेन्स आफ्नै हो, अनलाइनमा गएर चेक गरियो भने लाइसेन्स कसको कसको हो त, के के छ त भन्ने कुरो अल डिटेल्स अनलाइनमा भइहाल्छ। त्यही चाहिँ लाइसेन्सलाई हामीले प्रिन्ट गरेर अनि त्यसपछि सँगै लिएर हिँड्या हो। मतलब के हो त भन्दा फोटोकपी लिएर हिँड्या जस्तै हो भनेर बुझौँ। यति भएपछि अल ओके छ। डकुमेन्ट फोटो लगभग 12-15वटा फोटो, 10-12वटा कतिवटा छ फोटो यति भएपछि पुग्यो। अनि लाइसेन्सको प्रिन्ट आउट पनि भयो, एभ्रिथिङ। अनि त्यसपछि पासपोर्ट पनि 10-12 कपी बनाइयो फोटोकपी, किनभने चाहिन सक्छ पासपोर्टको फोटोकपी हरेक ठाउँमा चाहिँ चाहिन सक्छ, त्यो पनि रेडी भयो। डकुमेन्ट यति भएपछि।
नमस्ते सर, नमस्ते।
त्यही त मैले अघि फोन गरेको थिएँ, बिजी हुनुहुन्थ्यो होला।
बिजी भन्दा नि भर्खर उता यो भाइ पनि आइपुग्यो त्यहाँबाट।
हजुर हजुर अँ।
सोधेको आज हुन चाहिँ भएन, तर भोलि लिइदिन्छु, भोलि चाहिँ लिन्छु भने अरे भनेर खबर ल्यायो। अब के भन्छ, अब भोलि हेरौँ।
ए खुसी भयो, त्यसो त्यति भएपछि त ढुक्क भइहाल्यो नि। ए लिन्छु भनेको छ अरे।
भन्न चाहिँ भनेको छ, अब त्यो नलिएको भने फेरि ग्यारेन्टी नलिनु होइन।
त्यही त त्यही त त्यही।
आज रिक्वेस्ट गर्दा गर्दा भोलि चाहिँ म भोलि लिइदिन्छु भोलि भनेर भनेको छ अरे।
ए हस् हस्, त्यति भयो भने तपाईँलाई धेरै धेरै तपाईँको उपकार लाग्छ। के गर्ने हेर्नु न।
ल ल ल।
त्यही हजुरको यहाँ अब त्यही भएर अनि के छ आज के भयो त्यही बुझौँ भनेर अनि फोन गरेको थिएँ मैले।
हजुर हजुर,
के भयो आज भनेर त्यही बुझौँ भनेर फोन गरेको थिएँ कि अघि, अनि त्यही भएर।
त्यही त, म नि त्यो भाइ भर्खर आएको छैन, भर्खर आइपुग्यो।
ए
अनि यहाँ त त्यो के भयो भनेर भन्दाखेरि अब त्यस्तो यस्तो भयो सर भन्छ। अनि ठिकै छ।
ए हस् सर हस्। जस भोलि डकुमेन्ट लियो भने चाहिँ मैले 23 तारिक 23मा मैले पाउँछु नि पासपोर्ट होइन?
भोलि आयो भने त आउँछ, 23मा आउँछ। पाइन्छ पाइन्छ।
ए हस् ल हस्, धन्यवाद धन्यवाद, हस् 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 हस्। ल यति भएपछि ढुक्क भयो नि त। अब आज चाहिँ रिक्वेस्ट गर्दा गर्दा डकुमेन्ट भिएफएसले लिन मानेन रे, भोलि चाहिँ लिइदिन्छु भनेको छ अरे। अब भोलि डकुमेन्ट नलिएसम्म कन्फर्म गर्न सकिएन भन्नुहुन्छ उहाँले, र फिङ्गर क्रस गरौँ भोलि डकुमेन्ट लिएपछि त अनि 23 तारिकसम्ममा थाइल्यान्डको भिजा आइहाल्यो, त्यसपछि नो इस्यु, मजै मजै, त्यसपछि मजै मजै। र भनौँ न आज शुक्रबार भएको छ। मैले डकुमेन्ट अस्ति जुन हाम्रो होलिडे टु नेपाल भन्ने चाहिँ एजेन्सीमा डकुमेन्ट दिएको थिएँ, पासपोर्ट अनि फोटोहरू र स्टेटमेन्ट दिएको थिएँ थाइल्यान्ड भिजाको लागि, जुन अलिकति डगमग डगमग थियो। र अघि म्यासेज गरिसक्नुभयो पासपोर्ट चाहिँ जुन डकुमेन्ट एक्सेप्ट भयो भनेर। किन त भन्दाखेरि अब त्यो भिएफएसमा मैले पनि लास्ट भिडियोमा हजुरहरूलाई भनेको थिएँ नि त, जुन भिएफएसको चाहिँ एप्लिकेन्ट्सहरू धेरै भएको र मैले मेरो ढिलाइको कारणले गर्दाखेरि यदि मैले भिएफएसमा हजुर सर त्यो भयो त्यसो भए।
अँ, त्यसमा एक्सेप्ट भएको छ।
ए जस म
अब चाहिँ मङ्गलबार
मङ्गलबार कतिखेर आउँछ म?
यो नर्मल्ली दिँदाखेरि एराउन्ड 2देखि 3 बजेको बिचमा दिन्छ।
ए म 3 बजे आउँदा हुन्छ त्यसो भए।
एकचोटि कल गरेर चाहिँ निस्कनु होला नि, फेरि कहिलेकाहीँ यहाँ भोलिपल्ट दिने भन्न सक्छ। अन्त नर्मल्ली त दिँदैन होइन, नर्मल त्यही दिन एकचोटि कन्फर्म गरेर निस्किनु न।
हजुर। ए ए हुन्छ हुन्छ। अनि मैले चाहिँ फोन किन गरेँ भने के गरौँ सर, पेमेन्ट पठाइदिउँ कि पर्सि नै दिउँ कि के गरौँ?
पर्ची त्यहाँ एयरपोर्ट यहाँ लिन आउँदा दिँदा हुन्छ।
हो, नत्र भने नत्र पठाइदिनु पऱ्यो भनेर त्यही सोधौँ भनेर।
ठिकै छ, ठिकै छ।
हो, हुन्छ, म मङ्गलबार हजुरलाई 2-3 बजीतिर फोन गर्छु एकचोटि, अनि म निस्किन्छु नि त।
हुन्छ, हुन्छ।
है सर, हस्, धन्यवाद, धन्यवाद, ल हस् हस् हस्। र आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन परेला भन्ने, जुन मैले भनौँ न अब लाइसेन्सको विषयमा, लाइसेन्स अब एक्सपायर भएको र अनि सँगै प्रिन्ट गरेको, किनभने चाइना टुर एजेन्सीले पनि मैले सबै कुरो यहाँ मेरो स्थिति सबै मैले भने यस्तो यस्तो छ, यस्तो यस्तो छ, प्रिन्ट भएको छैन, प्रिन्ट हुन अझै 6-7 महिना लाग्छ र मसँग भएको भनेको एक्सपायर भएको चाहिँ नि लाइसेन्स छ, ड्राइभिङ लाइसेन्स। त्यसपछि जुन मैले रिन्यू गर्दाखेरिको हाम्रो नेपालमा चल्ने अब चेकिङमा त्यसमा देखाउने रिसिप्ट छ, रिन्यू गरेको रिसिप्ट। त्यसपछि आएर अनलाइनमा हेर्न सकिन्छ भने त्यसो भए अनलाइनमा भएको चाहिँ नै त्यसलाई प्रिन्ट गर्नु, प्रिन्ट आउट गरेर अनि सँगै लिएर हिँड्नु, त्यो भयो भने हुन्छ, किनभने अनलाइनमा देख्न सकिहालिन्छ आफ्नै लाइसेन्स, केही फरक पर्दैन भन्ने हिसाबको नि कुरो आएपछि अनि त्यो गरियो। र भनिहालेँ नि हजुरले भर्खरै सुनिहाल्नुभयो होइन, भर्खरै जुन मैले थाइल्यान्डको भिजाको लागि चाहिँ चाइनाको कन्फर्म नभएको भएर गरिरहेको थिइनँ र भिएफएसमा गर्दाखेरिको चार्ज भनेको 5000 भिजाको 2500 रुपियाँ भिएफएस सर्भिस चार्ज भनेर 7500 लाग्नुपर्नेमा अब 15,000 लाग्ने भएको छ। त्यो मैले ढिला गर्नाले र मलाई चाँडो चाहिने भएको हुनाले र चाँडो चाहिने भए तापनि त्यो सम्भवै थिएन, जुन होलिडे नेपालले सम्भव गराउनु भयो, किनभने त्यो अब रिक्वेस्ट गरेर त्यो मैले भनिहालेँ नि, जुन अपोइन्टमेन्ट लिएको व्यक्ति जो हुन्छ त्यही अपोइन्टमेन्ट भएकोमा सायद उहाँहरूले मिलाउनु भयो होला आफ्नो च्यानलको हिसाबमा, त्यसमा हामीलाई जानु परेन। त यति कन्फर्म भयो कि अब भिएफएसले डकुमेन्ट लिइसकेपछि भिजा त आउला, भिजा नदिने भन्ने त नहोला थाइल्यान्डको भिजा है। हेरौँ, त्यो पनि भएन छ भने फेरि हामीले पछि थाहा पाउने नै छौँ पक्कै पनि। तर जे होस्, भिएफएसमा डकुमेन्ट लियो भनिसकेपछि अब मङ्गलबार कन्फर्म, हजुरले त अब यो आज मङ्गलबारै हेर्दै हुनुहुन्छ, आज मैले भिजा अब लिन जान्छु र कन्फर्म भिजा आयो होला भन्ने आशा गरौँ होइन। र त्यसपछि अनि फेरि चाइनाको लागि एप्लाई गरिन्छ। चाइनाको लागि एप्लाई गरिन्छ भन्दा पनि चाइनाको अब ठ्याक्क फिक्स डेट छ, त्यो डेटमा लगेर हामीले पासपोर्ट र फोटो लगेर दिने हो। त्यसपछि ग्रुप भिजा 4-5 दिनमा भएर आउँछ। त्यसको 1-2 दिनमा अनि हामी भनेपछि अब मोटामोटी राख्नुहोस् न हप्ता दिनभित्रमा हामीले चाहिँ नेपाल छोडेर अनि यो इन्टरनेसनल ट्रिपको लागि चाहिँ चाइनातर्फ, तिब्बत इन्ट्रीतर्फ अगाडि बढ्ने छौँ र भिडियो हजुरहरू समक्ष लिएर आउँछु भन्ने बाचा गर्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ, यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्क नबिर्सिनु होला। र हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र पहिला गरेका ट्रिपहरूको भिडियो हेर्नुभएको छैन भने फुर्सदको समय मिलाएर गएर हेर्न सक्नुहुन्छ। र यो अब आउने यो जुन ट्रिपको भिडियोहरू म एकदम यसलाई चाहिँ रमणीय बनाउने प्रयास गर्छु भन्ने बाचा गर्दै फाइनली हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु।